साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरको मन र घरमा आइसके छाइसके। साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चो छु, मस्त छु र व्यस्त छु एकदमै है। साथीहरू तपाईँहरू पनि त्यस्तै हुनु पर्यो। अनि आज भनेको आज मैले अस्ति एउटा बिबिम्बाप बनाएर खुवाउन खोजेँ कि छोरीलाई, अनि त्यसको मसला नभएर एकदम राम्रो भएन के। अनि त्यसको लागि आज चाहिँ म चिली ओइल बनाउन आँट्दैछु है। चिली ओइल बनाउने एकदम धेरै मिठो र स्वादिलो, के भन्नुहुन्छ, मिठो स्वादिलो र पिरो त्यो चाहियो अरे मेरो छोरीलाई। अनि यति उम्लिसकेपछि अब यसलाई निकाल्ने। 100 ग्राम रातो खोर्सानी अझ नै यहाँ रेडी गरेको छु थोरै है। अनि यो चाहिँ dark soya sauce, tomato ketchup, अनि मैले यहाँनिर 100 ग्रामै लसुन लिएको छु। अनि थोरै एकदम थोरै अदुवा ब्लेन्ड गरिराखेको छु, यतिको मसिनो है। कस्तो छ भने नि यतिको यसरी गरेर राखेको छ। अनि एकदम फाइन चप एउटा यो प्याज पनि एकदम मसिनो गरेर काटेर यहाँ राखेको छु। अनि थोरै सेतो तिल पनि है साथीहरू। लसुन अदुवाबाट कस्तो खाएर आएको। अनि मैले यहाँनिर कराई बसालिसकेँ है। अनि म चाहिँ तोरीको तेलमा बनाउँदैछु। सनफ्लावर तेल चाहिँ एकदम गनाउँछ नि त होइन, ठस्स गनाउँछ। अनि त्यही भएर तोरीको तेल रेडी गरेँ। एक पोकै तेल हालिदिन्छु, तेल चाहिँ एकदम धेरै हाल्नु होला है। अनि मैले यो आधी लिटर तेलै हालेको छु। यहाँ त यत्रो तेल है। अब यसलाई मस्त तात्न दिने। अनि यो मैले यो खोर्सानी चाहिँ मजाले पखालेँ अनि यसको भेट्न निकालिवरी उसिनेर रेडी गरेको छु। पानीहरू सबै यसको तल अघि मैले ड्रेन गरिसकेँ। अब यसलाई पनि म पिस्छु है, ब्लेन्ड गर्छु यसलाई पनि। अनि त्यहाँदेखि यसको अहिले पालो खाएको छैन, त्यही भएर मैले अहिले चुप्प लाएर बसेको। खार आउँछ जस्तो छ। तेल एकदम मजाले खारिँदैछ। अब म सामान यहाँ प्याज अनि अदुवा लसुन लाउँछु ल। दुईवटा तिनवटा तेजपत्ता लगाएँ अनि लसुन अदुवा लगाएँ है। ल साथीहरू, लसुन अदुवालाई चाहिँ अब एकदम गोल्डन ब्राउन हुन्जेलसम्म हामीले पकाउनुपर्छ। अब यही टाइममा मैले प्याज पनि लगाइदिएँ ल। प्याज चाहिँ मैले एकदम थोरै गरेको छु, एउटा मात्रै गरेको छु, यो चाहिँ फ्लेभरको लागि हो। अनि मैले खोर्सानी पनि ब्लेन्ड गरेर यहाँ राखेको छु है। यो खोर्सानी हेरौँ ल कस्तो भएको छ। मजाले पिन्नुपर्छ यसलाई एकदम राम्ररी। ल मजाले पिसेको छु, यो पनि रेडी। अब हाम्रो प्रोसेस भनेको यसलाई गोल्डन ब्राउन हुन्जेल पकाउने। किटको कराईमै गरेँ किनभने यसको कलर पनि राम्रो आउँछ क्या। साथीहरू यो तपाईँहरूले थाहा पाएको हुन्छ कि हुन्न, तोरीको तेलमा चाहिँ कुनै पनि सामान त्यत्रो खरियाएर लाउँदाखेरि पनि फिजाइरहेछ नि, अहिले एकछिनमा फिजाउन छोड्छ यो गोल्डन ब्राउन भएपछि। त्यो एउटा अनुमान पनि हुन्छ होइन। फिजाउन्जेल पकाउने पकाउने जब फिजाउन छोड्छ ठ्याक्क अनि हाम्रो रेडी भयो भनेर बुझिन्छ। अब म यो टाइममा यो तेजपत्ताहरू निकालिदिन्छु, किनभने अब यसको धेरै आवश्यकता छैन साथीहरू है। यो तेजपत्ता निकालिदिने। अब यसलाई हामीले ब्लेन्ड गर्दैनौँ नि त, त्यही भएर यो तेजपत्ता फेरि राख्दा राम्रो हुँदैन। यसको हामीलाई फ्लेभर मात्रै चाहिएको हो होइन। यसरी निकालेर राखिदिने है यो टाइममा। यहाँ हेर्नु त साथी कति फरक भयो अहिलेको र अहिलेकोमा होइन। अब हाम्रो चाहिँ यो टाइममा सेतो तिल लगाइदिन्छु ल। यो चाहिँ तपाईँको अप्सनल हो, लगाए पनि हुन्छ नलाए पनि हुन्छ है। यसलाई चाहिँ गोल्डन ब्राउन हुन नदिने है। अब यही बेला मैले खोर्सानी लाउन थालेँ। यहाँबाट उगाउँदै यसरी लाउँदैछु। हेर्नु त कलर, वाउ कलर, वाउ। यो सेतो तिल पनि डढ्न पाएन नि त हैन, डढ्दैन के। ल साथीहरू, अब यो सबै म यहाँ लगाइहाल्छु ल, फेरि ढिलो छिटो पाक्छ क्या। अब मैले यो सबै लगाइसकेँ साथीहरू। यसलाई चाहिँ अब पानी, यहाँ खोर्सानीमा भएको पानी हैन, अदुवा लसुनको त पानी सुकिसक्यो, यो खोर्सानीमा भएको पानी सबै सुकाउन्जेल यसलाई पकाउनुपर्छ है। अनि मात्रै अरू हामीले मरमसला लाउने। हेर्नु त त्यत्रो तेल कहाँ गयो साथीहरू। उसिनेर राखेको खोर्सानीमा खारहरू आउँदैन, कम खार आउँछ, नभए फेरि पकाउनै सकिँदैन होइन, छेउै पर्न सकिँदैन थियो। अनि फ्लेभर पनि कलर पनि राम्रो आउँछ क्या उसिनेर गऱ्यो भने, डाइरेक्ट काँचो खोर्सानीहरूभन्दा उसिनेको राम्रो हुन्छ है। मेरो छोरी भरे यति खुसी हुन्छ यो देखेर, यति खुसी हुन्छ। अब यही टाइममा मैले थोरै केचप पनि लगाइदिएँ, यो फ्लेभरको लागि मात्रै है। अनि थोरै डार्क सोया पनि लगाइदिएँ है। अनि अजिनामोटो एकदम थोरै। वाउ, यहाँ हेर्नु त, यसलाई बेसार पनि लाउनु परेन है। अब हाम्रो अर्को मेन भनेको अहिले नै लगाइदिनुपर्छ, किनभने भरे फेरि उसकै पानी निस्किहाल्छ। यसलाई त अब सुकाउनु पर्यो नि त। अनि नुन, यो चाहिँ अप्सनल है साथीहरू, तपाईँहरू नुन लगाएर खान मन लाग्छ भने यो नुनै लगाएर राख्नु होला, नुन नलाइराख्ने हो भने पनि अप्सनल। यो चाहिँ तपाईँहरूको तिल र नुन चाहिँ अप्सनल है। म चाहिँ प्रायः यसै गरेर राख्छु। तिल भुटेर त्यसको मसिनो पारेर हालिदिँदा पनि हुन्छ, दाना मन पर्दैन भने दामी सेन्ट आउँछ क्या तिलले। साथीहरू यो पाको भनेर कसरी थाहा पाउने थाहा छ? यी यसरी हेर्नु त, अघि तेलै थिएन नि, सबै सुकिसकेको थियो होइन। अब यो तेल चाहिँ माथि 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 आउन थाल्छ क्या, किनभने हाम्रो अघि अदुवा लसुन पनि लाउँदा त्यस्तै भएको थियो नि त होइन। अब यसलाई चाहिँ एकदम लो फ्लेममा हामी झार्छौँ भने डढ्न थाल्छ फेरि। लो फ्लेम गरेर एकछिन पकाउने, अझै पाकेको छैन नि त यो। मजाले पाकेन भने ढुँडीहरू आउँछ, ढुसी आउँछ होइन। अब यसलाई तपाईँले वाइट भिनेगर लगाएर राख्दा पनि भयो। साथीहरू यहाँ हेर्नुहोस् न, यस्तो दामी भयो। मजाले पाकेपछि तल टाँसिँदैन पनि, नपाकुन्जेल मात्रै हो डढ्ने ओर्ने, पाकेपछि टाँसिँदैन है। हेर्नु त तेल आफै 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 माथि आउँदैछ। मैले चाहिँ अब यो पाको भनेर अनुमान गरेँ है साथीहरू, किनभने तेल यहाँ हेर्नु न, तेल पुरै छुटिसक्यो होइन। ए हेर्नु त कस्तो मजाले तेल छुटिनु थाल्यो। ल अब हाम्रो यो चिली ओइल रेडी भयो है साथीहरू। मैले आगो मार्दै अब एकछिन सेलाओस्। ल साथीहरू यहाँ हेर्नुहोस् त है,
जाऊ न।
चिली ओइल मैले चाहिँ यो बट्टामा राख्दैछु अनि फ्रिजमै राख्छु। यहाँ हेर्नु त कति राम्रो आउँदैछ है।
राम्रै हुन्छ क्या।
वाउ, यहाँ हेर्नु है। ए साथीहरू यहाँ हेर्नुहोस् त, मैले स्टोर गरेर राखिसकेँ है। अब यसलाई हामीले विभिन्न प्रयोगमा तपाईँहरूको इच्छा अनुसार चिल्ली, चिकन चिल्ली, थुक्पा अनि किमा नुडल्स होइन, अनि ड्रमस्टिक, तपाईँहरूलाई जेमा खान मन लाग्छ त्यसरी बनाएर खाँदा हुन्छ। हेर्नुहोस् त कलर पनि एकदम दामी देखिया छ है। मैले चाहिँ यो बनाएँ, हजुरहरूले पनि मैले बनाए जस्तो गरेर स्टोर गरेर राख्नु होला, बिग्रिँदैन यो हतपति होइन, किनभने तेलमा मजाले पकाएको छ नि त, यो कहिले पनि बिग्रिँदैन। यसले अब यो हाम्रो भनेको 2 महिना जति पुग्छ। अनि मेन गरेर अब म चिकन अचार बनाउन आँट्दैछु, त्यसको लागि पनि यही मसला भइहाल्छ, यसमा एड गर्दा भइहाल्छ है। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो साथीहरू, अवश्य पनि हजुरहरूलाई मन पर्यो होला होइन। अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर मलाई माया गर्नु चाहिँ नछोड्नु होला भन्दै आजको भिडियोलाई म यहीँ राख्छु है। बाई बाई साथीहरू, लभ you all.